मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिकाका विभिन्न स्थानबाट प्रहरीले लागुऔषध कारोबारमा संलग्न 6 जनालाई पक्राउ गरेको छ। चोरीको शङ्का र विशेष सूचनाको आधारमा गरिएको कारबाहीमा नाइट्रोभ्याट, ट्रामाडोल क्याप्सुल र गाँजा बरामद गरिएको प्रहरीले जनाएको छ। 2082 साल साउन 1 गते बिहान हेटौँडा 12 झोलुङ्गे पुल नजिक चोरी भएको सूचना आएपछि खटिएको प्रहरीले भाइरल पुलमा शङ्कास्पद रूपमा बसिरहेको नवीन श्रेष्ठ, विजय बललाई फेला गरी खनतलासी गर्दा 22 ट्याब्लेट नाइट्रोभेट र 9 बट्टा पाइलट चुरोट फेला परेको थियो। उनीहरू विरुद्ध अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान जारी गरिएको छ। सोही दिन साँझ हेटौँडा 2 सानो पोखरा स्थित चिया पसलमा लागु औषधको कारोबार भइरहेको सूचना पाएपछि प्रहरीले सरस्वती मोक्तान, रोजन मोक्तान र भारत मोतिहारीका सुल्तान खानलाई पक्राउ गरेको हो। उनीहरूबाट 188 क्याप्सुल ट्रामाडोल र 50 ग्राम गाँजा बरामद गरिएको छ। त्यसैगरी साउन 2 गते हेटौँडा 2 पुरानो मनोकामना पथ डेरा गरी बस्ने अङ्कित दोङको कोठाबाट 111 ट्याब्लेट नाइट्रोभ्याट, 531 क्याप्सुल ट्रामाडोल बरामद गरिएको छ। छानबिनको क्रममा पक्राउ परेकामाथि लागु औषध सम्बन्धी मुद्दा दर्ता भई अदालतबाट 5 दिनको म्याद थप गरी अनुमति लिई अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ।